गरिबीले धेरै नागरिकको घरमा चुलो बल्दैन, आफ्नो उत्पादन केही छैन, किनेर खाने धन छैन। देशभरि यस्तो अवस्था हुँदा पनि अति आवश्यक पर्ने क्षेत्र र समस्या सरकार देख्दैन। 70% नागरिकका छोराछोरी पढ्ने सामुदायिक शिक्षा सुधारका लागि सरकार ढिकुटीमा धन छैन भन्छ, तर उल्फाको धन फुपूको श्राद्ध भने झैँ प्रत्यक्ष निर्वाचित सांसदलाई 6 करोड रुपैयाँ बाँड्न भने तयारी गरिरहेको छ। सांसदका लागि खल्तीमा 34 अर्ब दिन तयार छ सरकार, तर संविधानले ग्यारेन्टी गरेको सामुदायिक शिक्षा र स्वास्थ्य सुधारमा एमाले काङ्ग्रेसको गठबन्धन इतिहासमै सबैभन्दा अनुदार देखिएको छ। नागरिकको आवश्यकता र चासोलाई सम्बोधन गरेन भने त्यस्तो सरकार कसको लागि भन्ने प्रश्न निश्चय नै उठ्छ। आजभोलि विकास निर्माणका काम नागरिकको आवश्यकता भन्दा राजनीतिक दलका नेता र कार्यकर्ताको स्वार्थ केन्द्रित हुन थालेको छ। यसपटक पनि सरकारले संसदीय अनियमितता बढाउन प्रत्यक्ष निर्वाचित सांसदलाई संघीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा 6 करोड रुपैयाँ बाँड्ने तयारी गरिरहेको छ। आजसम्म कुनै सांसदले संघीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट लगाएर अस्पताल, विद्यालय, पुस्तकालय, सिँचाइका लागि नहर, कुलो र मठ मन्दिर बनाएको देखिएको छैन। सांसदले यस्तो रकम सधैँ दुरुपयोग गर्दै आएका छन्। सरकार र सांसदले गरेको राष्ट्रिय सम्पत्तिको दुरुपयोग नागरिक स्तरबाट छानबिन गर्नुपर्ने आवाज अहिले देशव्यापी रूपमा उठेको छ। अपवादमा बाहेक कतै कुनै सांसदले विकासको काम गरेको देखिएको छैन। हरेक सांसदले के के काम गरे भनेर सरकारले खोज्नु पर्दैन। विकासका नाममा देखादेख यस्तो ब्रह्मलुटलाई के भन्ने? यो व्यवस्थापिका र कार्यपालिकाको मिलीभगतमा गरिएको मनपरी तन्त्र नभएर के हो? यसलाई कुनै पार्टीका सांसदले रोक्नुपर्छ भन्दैनन्। आजभोलि सरकारी भवन, सडक, पुल निर्माण भएको विषयमा कुन सरकारले बजेट दियो, बजेट कति हो, कसले ठेक्का लियो, कहिलेसम्म काम सक्नुपर्ने हो, कामको गुणस्तर कस्तो छ भन्ने विषयमा स्थानीय नागरिक बेखबर हुने गरेका छन्। सरकारले गरेका कामका विषयमा नागरिक नै बेखबर बन्छन् भने केका लागि विकास भन्ने प्रश्न उठ्नु स्वाभाविक होइन र? अर्थमन्त्री स्रोत छैन भन्छन्, तर सांसदलाई बाँड्ने रकम कुन स्रोतबाट आउँछ? सांसद र सरकारका यस्ता गतिविधिले राजनैतिक दलका नेता, व्यवस्थापिका, संघीय संसद, कार्यपालिका र न्यायपालिकाप्रति आम नागरिकको विश्वास घटेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।